उहाँको मेन टार्गेट भनेको चाहिँ स्टुडेन्ट भिजा होल्डर्सहरू नै हुन्छन्, किनकि उहाँलाई चाहिँ 40,000 घरहरू चाहिँ खाली गराउनु पर्ने छ अरे। उहाँले मेन कुरा के बिर्सिनुभयो भन्दाखेरि 40,000 खाली गराउने चक्करमा स्टुडेन्ट भिजाबाट जुन इन्कम हुन्छ नि, रेभिन्यू जेनेरेट हुन्छ नि, उहाँले उहाँहरूमाथि नै लात हान्दै हुनुहुन्छ।
रेभिन्यू, यस।
सो यदि प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ त्यहाँ कन्सिक्वेन्सेसहरू चाहिँ उहाँले झेल्नुपर्ने हुन्छ।
मैले देखाएको चाहिँ यो चाहिँ नेपालको मासु भात जस्तो सिस्टम भयो क्या नि।
भने जस्तो कि
के अरे, मासु भात खाइयो धेरै दुःख पाइयो भनेर चाहिँ रिलेट गर्ने हो क्या।
यहाँ आएर बरु दुई चारवटा अरूलाई हामीले जसले गाली गरिरहौँ नि, हामीले जसलाई गाली गरिरहौँ नि त्यसको बारेमा थप्ने हो, यहाँ आएर हामीलाई गाली गर्ने होइन।
होइन,
अन्त फेरि त्यो मासु भात कम्युनिटीको मान्छे होला आएर गाली गर्ने चाहिँ होइन।
झोले ब्याग्स
यस, भाते चिकन
What? Bro, what are you talking about, man?
र भात हुन्छ नि जुन मासु भात, त्यो चाहिँ हेर्दिनँ, मेरो एक्स छैन।
भात। तिमी एक्सको प्रोफाइल हेर्छौ?
सजन राइस वैद्यको चाहिँ केटीहरू धेरै फ्यान हुन्छन् होइन, अनि किन हुन्छन् भन्ने कुरा भइरहेको थियो क्या। अनि जोन चामिल राई उनीहरूको छुट्टै छुट्टै खालको भोइस छ नि त, अनि त्यो खालको पो मन पराउने केटीहरू किन योगेश थापा, सजन राज वैद्य यिनीहरूको चाहिँ किन फ्यान हुन्छन्?
You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali Podcast. हामी फेरि उपस्थित भइसकेका छौँ हाम्रो को-होस्ट रोशन पन्थीका साथ र आज हामी विभिन्न विषयमा छलफल गर्छौँ। त्योभन्दा अगाडि हामी रोशन भाइलाई स्वागत गर्न चाहन्छौँ। रोशन भाइ, स्वागत छ तिमीलाई another episode of the Nepali Podcast.
धन्यवाद, धन्यवाद सौगातजी।
आज हामी कसरी सुरु गर्छौँ रोशन भाइ भन्ने हाम्रो रिसेन्ट टपिक छ अस्ट्रेलियामा hot topic, Peter Dutton as a prime minister elect भएको, प्राइम मिनिस्टरको रूपमा इलेक्ट भएमा के कस्तो इम्प्याक्ट पर्न सक्छ हामी इन्टरनेसनल विद्यार्थीहरूमा भन्ने कुरामा चाहिँ हामी दुईजना अनभिज्ञ मान्छेहरू चाहिँ हामी के गर्छौँ, छलफल गर्छौँ।
Prime minister छलफल गर्छौँ एज we always do होइन।
सो रोशन भाइ, तिमीलाई चाहिँ के लाग्छ भन्नु त पहिला सुरु तिम्रो ओपिनियन सुनाउ न।
पिटर डटन प्राइम मिनिस्टर भएको केसमा चाहिँ
तिमी किन डराएर अलिक खुलेर बोलिराखेनौ जस्तो फिल भइरहेको, नडराइ बोल न।
अनि यहाँको गभर्मेन्टले हामीलाई स्पाई गरेर हुन्छ क्या दाइ। उहाँ एकदम राम्रो मान्छे हो, ए चपचप हो क्या ए, तर उहाँमाथि चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको मेन टार्गेट भनेको चाहिँ स्टुडेन्ट भिजा होल्डर्सहरू नै हुन्छन् भन्ने कुरा आएको छ, किनकि उहाँलाई चाहिँ 40,000 घरहरू चाहिँ खाली गराउनु पर्ने छ अरे।
Just to be on safe side.
40,000 घर खाली भइसकेपछि हाउसिङ क्राइसिसबाट मुक्त भइन्छ भनेर। तर उहाँले मेन कुरा के बिर्सिनुभयो भन्दाखेरि 40,000 खाली गराउने चक्करमा स्टुडेन्ट भिजाबाट जुन इन्कम हुन्छ नि, revenue generate हुन्छ नि, उहाँहरूको स्पोन्सर भनौँ न, जस्तै हाम्रो स्पोन्सर हुनुहुन्छ नि, हाम्रो स्पोन्सर हुनुहुन्छ जस्तै फोए कन्सल्टिङ सर्भिसेस, किराना पसल अर्बन अनि यात्री फुड ट्रक, त्यस्तै उहाँको स्पोन्सर भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट हो यो देशको।
Revenue, yes. Money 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 money. यो देशको, उहाँको होइन, यो देशको।
उहाँले उहाँहरूमाथि नै लात हान्दै हुनुहुन्छ। सो यदि प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ त्यहाँ कन्सिक्वेन्सेसहरू चाहिँ उहाँले झेल्नुपर्ने हुन्छ। जस्तै अहिले होइन, it's not यो चाहिँ हाम्रो एनालाइस हो कि एनालाइसिस भन्छ नि, अनि it's going to be like ट्रम्पले जुन ट्यारिफ लगाएर जुन एकैचोटि
यो धम्की होइन है, यो धम्की होइन, फेरि थ्रेट। एकै नजरमा भने जस्तै।
उहाँलाई त्यसै खालको गाह्रोहरू चाहिँ आउन सक्छ, गाह्रो फ्युचर हुनसक्छ। तर त्यसैलाई नै ब्यालेन्स आउट गर्दै जुन हाउसिङ क्राइसिस भएको कारण हाउसिङ थोरै हुने होइन, कन्स्ट्रक्सन बढाउने, यताउता नयाँ सिभिलाइजेसन भन्ने आएछ, नयाँ नयाँ ठाउँहरू बनाउने, नयाँ सबबहरू, नयाँ बस्तीहरू बसाउनु हो भने चाहिँ त्यो चाहिँ इफेक्टिभ हुन्छ, जसले गर्दाखेरि चाहिँ इन फ्युचर पनि लाइक त्यो सस्टेनेबल डेभलपमेन्टको रूपमा जान्छ क्या, सस्टेन भइराख्न पनि सहयोग गर्छ, प्लस भइराखेको जमिनहरू चाहिँ युटिलाइज पनि हुन्छ क्या भन्न चाहन्छु मैले चाहिँ,
नयाँ बस्तीहरू बसाउने। भनेपछि तिमी चाहिँ पिटर डटनजीलाई चाहिँ एउटा सुझाव, सल्लाह सुझाव र एउटा क्लियरिटी भिजन दिन चाहन्छौ होइन?
सुझाव भनौँ या।
मैले देखाएको चाहिँ यो चाहिँ नेपालको मासु भात जस्तो सिस्टम भयो क्या। जसरी नेपालमा अब नो अफेन्स है मासु भात खानेहरूलाई होइन, एज अ होल मासु भात कम्युनिटीलाई नो अफेन्स, हामी पनि मासु भात खान्छौँ, मनपर्छ, आफै किनेर खान्छौँ।
तर आफै किनेर खान्छौ
अरूको पैसामा मासु भात खाने कम्युनिटीलाई जसरी टार्गेट गरेर भोट ब्याङ्क बनाइन्छ नि,
टुट भने जस्तो कि बिप लगाउनु पर्ने हुन्छ नि त्यो मासु भात कम्युनिटीलाई चाहिँ।
त्यस्तैलाई चाहिँ त्यसरी नै चाहिँ अस्ति त नारै लागेछ नि, अब त्योतिर नारातिर नजाउँ होइन, एकैछिनमा आउँछु नारामा।
के नारा भयो एकचोटि भन्नु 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 भन्नु
नारा भनौँ, के अरे मासु भात खाइयो धेरै दुःख पाइयो भनेर चाहिँ बाजा बजारे कहाँनिर जाम पर्दाखेरि कि पहिरो आएर बाटो बिग्रिँदाखेरि त्यसरी नारा पनि लाग्यो भन्ने कुरा होइन।
ए हो र, त्यो नारा नलाउने सिचुएसन आउनु पऱ्यो भन्ने कुरा हो।
हो, त्यसरी नै यहाँ चाहिँ मासु भात भोट ब्याङ्क भनेको चाहिँ के भयो भन्दाखेरि जति नै रेसिस्ट हुन्छन् नि इमिग्रेन्टहरूलाई देखि नसहने, स्पेसल्ली इमिग्रेन्ट भन्ने बित्तिकै ब्राउन स्किन, व्हाइट इमिग्रेन्ट पनि छन् नि होइन, युरोपबाट नि आउँछन्, न्युजिल्यान्डबाट नि आउँछन्, तिनीहरूलाई नदेखिने। हामी नेपाल, इन्डिया, साउथ एसियाकै स्पेसल्ली साउथ एसियालाई चाहिँ देखि नसक्ने।
एसियन, साउथ एसियन भनौँ न।
एसियन फेरि उनीहरूले फेरि चाइनिजहरूलाई त्यति साह्रो हेट गरेर मैले देख्दिनँ,
होइन, चाइनिजहरूलाई पनि हेट त गर्छन् नि।
तर सक्दैनन्, उनीहरूसँग पैसा छ नि त, हामी गरिब भएर हेपे क्या, गरिब सोसाइटीलाई हेपे जस्तो हो क्या यो, थर्ड वर्ल्ड कन्ट्रीलाई चाहिँ हेपे जस्तो हो नि।
अँ, पैसा नि त। यस।
सो जति पनि मान्छेलाई मन पर्दैन, जति पनि रेसिस्टहरू छन् उनीहरूलाई चाहिँ उसले चाहिँ आफ्नो भोट ब्याङ्क बनाएर चाहिँ अनि उनीहरूलाई चाहिँ उचालेर उनीहरूको भोट तानेर जितेर अनि चाहिँ अनि पछार्ने कि फेरि
अनि फेरि पछार्छन् पछिबाट चाहिँ, पछिबाट त लास्टमा दुःख पाउनु चाहिँ जनताले नै हो भन्छु म चाहिँ। हो, उनीहरूले पनि, जताको जनताले पनि, उनीहरूले पनि त गाह्रो त भइहाल्छ नि, यत्रो पैसा आइरहेको हुन्छ, बजेटै हल्लिन्छ।
कहाँको जनताले
अनि यदि मान्छे
भनिन्छ नि, तर त्यो पैसा कहाँबाट कभर गर्ने सोचेको छ, उसको केही प्लान्स त होला जुन विषयमा हामी अनभिज्ञ छौँ
अँ उहाँ त पहिलाको पुलिस पनि हुनुहुन्छ नि, पुलिस हुँदाखेरि पनि उहाँले के के गरेको भनेर गल्तीहरू पनि निकालिरहेको हुन्छ अपोजिसन पार्टीले होइन।
होइन। अँ
अनि अहिलेको जुन एल्बनिज हुनुहुन्छ नि उहाँ, एन्टोनी एल्बनिज, अँ अँ अनि उहाँको चाहिँ एकदम कमिक ऊहरू चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ, टाइमिङहरू हुन्छ नि गरेर बोल्ने होइन।
एल्बो अँ टाइमिङ अँ
अनि अहिले रिसेन्टली आएको डुलुलु र सुलुलुवाला लास्टै भाइरल थियो केटीहरूको।
अँ त्यो एउटा पोडकास्टमा गएर सिकेर आएर अनि पार्लियामेन्टमै भनिदिन्छ नि उसले।
अँ अँ उसले भन्छ पनि म यो चाहिँ युज गर्छु पार्लियामेन्टमा भनेर भने पनि हुन्छ, उसले गर्छ पनि।
अँ अँ अँ
उहाँ चाहिँ मलाई कता कता चाहिँ कस्तो केपी ओली भाइब्स जस्तो लाग्छ क्या।
उसले यङ्स्टर्सहरूलाई टार्गेट गरे हो भन्छु म चाहिँ।
जुन चाहिँ नाइस हो है यो, किनकि युथको इन्फ्लुएन्स कतिको हुन्छ भनेर युएस इलेक्सनमै देखियो होइन।
त्यही भएर त नेपालमा पनि कपी गर्न खोज्दैछ नि त।
तर युथले पत्याए त हो नि नेपालमा त, यो युथले त पत्याउँदै पत्याउँदैन।
एक्ज्याक्टली क्या,
यदि सिङ्गल पर्सनलाई भोट गरेर प्राइम मिनिस्टर बनाउनेवाला के भन्छ त्यो सिस्टम नेपालमा हुन्थ्यो भने यो तिनजना त कहिले सकिन्थ्यो सकिन्थ्यो।
कहिले सकिँदै सकिँदै होइन। म हिजो रात एकदमै वरिड थिएँ अब यो पिटर डटन पिटर डटन भनेको छ होइन, मान्छेहरू आत्तिरहेछन्।
मेरो इन्भिटेसन कुरिरहेको छु म।
म फेसबुकमा हेरिरहेको थिएँ होइन, अनि पिटर डटनकै त्यो एउटा भिडियो आएको रहेछ होइन, उसकै पेजबाट कि सायद उसकै पार्टीको पेजबाट।
हजुर।
अनि म एकदमै वरिड भएँ क्या, कतै मान्छेले यो कुरालाई सपोर्ट त गरिरहेको छैनन्, यदि सपोर्ट गरिरहेको छैनन् भने त हामी सबै समस्यामा परियो। म आफूलाई मात्र होइन कि आफ्नो कम्युनिटीलाई नै रिप्रेजेन्ट गरेर चाहिँ म रिसर्चमा लागेँ
कम्युनिटी नै, community as in not Nepali community होइन, it's about immigrant community भनौँ न।
as a whole. सबैलाई सोचेर चाहिँ म अब एकदमै वरिड भएर चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ म कमेन्ट सेक्सनमा पुगेँ। कमेन्ट सेक्सनभरि गाली गरिरहेको छ, खैरेले गाली गरिरहेको छ।
खैरेले पनि गाली गरेछ सायद, उसको नेपाली इन्डियन पाकिस्तानी गर्लफ्रेन्ड हुनुपर्छ है।
अरू बेला चाहिँ नेपाली, इन्डियन, पाकिस्तानी जे होस् हाम्रो कम्युनिटीले केही गर्दैछ है भन्ने जस्तो होइन,
यस, they are growing भनौँ न।
एक्सपान्डिङ भनौँ होइन।
यस,
अनि त्यहाँ गएर हेरेको होइन,
सन्तानले डाँडा गाडा ढाकुन it's going to be possible होइन अब।
त्यहाँनिर चाहिँ इमिग्रेन्ट्सलाई बचाउँ टाइपको कुरा चाहिँ थिएन। त्यहाँनिर चाहिँ के कुरामा कमेन्ट गरिरहेको थिएँ, म्याक्सिमम् कमेन्ट चाहिँ एयरबिएनबीले गर्दाखेरि युनिट्सहरू सबै अकुपाइड भएको अवस्था छ नि त म्याक्सिमम् त होइन। अनि त्यसपछि अर्को यो प्रपर्टी किन्नेहरूको चाहिँ के I don't know है, यो चाहिँ कोही रियल इस्टेट एजेन्ट अथवा मोर्गेज ब्रोकर कोही हुनुहुन्छ भने क्लियर it up for me कि नेगेटिभ गियरिङ भन्ने हुँदो रहेछ क्या दोस्त। I don't know what it is. Negative gearing र एयरबिएनबीले गर्दाखेरि चाहिँ हाउसिङ क्राइसिस भएको मेन चाहिँ
क्राइसिस बढेको किनकि पैसा बढी आउँछ नि त दाइ त्यहाँबाट।
अफकोर्स। सो
अनि त्यसपछि एभ्री टाइम नयाँ प्रब्लम नयाँ सोल्युसन निकालिराख्नु पनि पर्दैन। जस्तै रेन्टमा बस्दाखेरि त कहिले के हुन्छ कहिले के हुन्छ कहिले कसो हुन्छ, त्यो रेन्ट बढाउने यो भन त्यो भन, अनि त्यसपछि फोहोर हुन्छ त्यसलाई रिनोभेट गर भन्ने हुन्छ। तर ढ्याक्कै ढ्याक्क ऊ राखिदिइसकेपछि के भन्छ एयरबिएनबी राखिदिइसकेपछि कोठा पनि सफा आउँछन्, टन
भाडा तिर्दैनन् टाइममा, टन्न पैसा आयो, सफारी मान्छेलाई पनि तिर्न सकियो होइन, टेन्सनै भएन।
सस्टेन पनि भयो।
अनि आफूलाई बस्नु भन्दा आफू गएर बस्नु पनि पाइयो।
टुरिज्म छ, यताउता गऱ्यो आउँछन् मान्छेहरू, के प्रब्लम भएको हुन्छ यताउता गरिराख्नु पर्ने हुन्छ, जहिले बिक्छ पनि।
सो त्यसरी चाहिँ कमेन्ट सेक्सनमा चाहिँ एयरबिएनबी र नेगेटिभ गियरिङलाई चाहिँ उ गरेर देखियो, टार्गेट गरेर देखियो।
यस।
र अन the other hand के छ भन्दाखेरि एन्थनीलाई पनि खासै मान्छेले मन पराएको छैनन्, बुझ्यो नि। सो यसपालिको चुनाव चाहिँ अलिकति हिटेड हुने देखिन्छ, जस मजा आउँछ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ जसरी नै गाह्रै छ, जबसम्म भिजा हुँदैन तबसम्म गाह्रो छ नि दोस्त।
र त्यो भिजाको प्रब्लम सल्भ गर्नु चाहिँ कहाँ आउन सकिन्छ भन्दाखेरि
फुए consulting services ओके, त्यति भन्दै हामी अगाडि बढौँ।
just behind us.
रोशन भाइ, तिमीलाई अरू के विषयमा कुरा गर्नु मन छ? यो त हाम्रो अलिकति इन्ट्रो मात्र भयो जुनमा हामी अनभिज्ञ थियौँ। हामी
म अर्को कुरा के गर्न चाहन्छु भन्दाखेरि हाम्रो अडियन्स जुन चाहिँ छैन अहिलेको लागि, के भए हामी कहाँ वैज्ञानिक होइन विज्ञ हो त नि, कहाँ हाम्रो ओपिनियनमा आएर गाली गरिरहेको त नि।
के भयो अडियन्स? गाली खाएको कुरामा है यो चाहिँ
गाली खाने यताउता गर्ने कुरामा त हाम्रो ओपिनियन सुन्ने नै होइन नि। यो त फ्रस्ट्रेसन निकालेको ठाउँ हो।
हो नि, यो त रिलेट गर्ने हो क्या।
यहाँ आएर बरु दुई चारवटा अरूलाई हामीले जसले गाली गरिरहेको नि, हामीले जसलाई गाली गरिरहेको नि त्यसको बारेमा थप्ने हो, यहाँ आएर हामीलाई गाली गर्ने होइन।
होइन,
अन्त फेरि त्यो मासु भात कम्युनिटीको मान्छे होला आएर गाली गर्ने चाहिँ होइन।
झोले
यस भाते
ब्याग्स ब्याग्स
चिकन र भात हुन्छ नि जुन मासु भात।
भात, मासु भातमा के मलाई एउटा क्वेसन होइन, म अहिलेसम्म गएको छैन त्यस्तो कार्यक्रममा, म सानै उमेरमा आएँ, त्यही भएर म त्यस्तो कार्यक्रममा इन्भल्भ हुन पाइनँ होइन।
गएको म नि पाइनँ।
मासु भातमा चाहिँ क्याटरिङ हुन्छ कि जे पकाएर दिन्छ त्यो खाने हो कि छान्न पाइन्छ कि थपी थपी खान पाइन्छ कि प्लेटको हिसाबले पैसा तिर्छन् कि यो?
पैसा तिर्दैनन् नि, पैसा तिर्ने ठाउँमा जाँदैन।
होइन होइन, खानेले होइन, त्यो त रेस्टुरेन्टमा गए पो त्यसरी तिर्ने त।
ए अँ, मलाई चाहिँ जहाँसम्म लाग्छ it's kind of picnic भन्छु क्या म। एउटा ग्रुप हुन्छ नि जुन पिकनिकमा एउटा ग्रुप चाहिँ यो गरौँ त्यो गरौँ यस्तो गरेर डेक्चीमा मस्त भुटौँ यताउता भन्ने त्यो हुन्छ जस्तो लाग्छ क्या दाइ। त्यो भयो भने पिकनिक पनि भयो, खान्छन् पनि, यो अलि मिठो भएन यहाँ गएर अर्को पनि यो गरौँ। यदि क्याटरिङ हो भने क्याटरिङलाई व्यवस्था गर्न यताउता पनि मुस्किलै हुन्छ भन्छु म चाहिँ।
होइन, त्यो झोलेहरूले नै खसी खसी काटेर अनि त्यही बनाएर खाने पो हो कि
हो, मैले चाहिँ त्यो सोध्छु क्या।
हो?
अँ लास्टमा नै खटाइँदैन उनीहरू।
भनेपछि बाहिरबाट मान्छे खटाइँदैन।
ए दाइ यार, एक ठाउँ त खटिनु पऱ्यो नि त एटलिस्ट। मासु भातमा खटिन्छन्, मासु भातमै खटिन्छन् क्या उनीहरू चाहिँ, पैसा पनि दिन्छन्।
मासु पकाउन पनि खटिरह्यो, त्यो नि पैसा दिइरहन् नि। यदि यस्तो हुन्छ नि त दोस्त, इक्जाम्पल है, अब एकदमै बिजार सुनिन्छ होइन, केपी ओलीले आफूले पस्केर दिइरहेछ भने पो भोट हालौँ हालौँ हुन्छ त होइन र भने
त्यो पनि हो।
होइन।
तर उसले पस्किने मान्छे, अँ यस भात कसरी पस्किने भनेर होइन।
लेखौँ है, नोटमा लेखौँ है आइडियाहरू। सोच न, जो इलेक्सनमा उठाएको छ ऊ घर दैलोमा भोट माग्न त आयो, तर खुवाइदिनु पऱ्यो नि, को खाइ को खाइ को खाइ को खाइ भनेर खुवाइदियो भने त अलिकति
त्यो एउटा साउथ इन्डियन मुभीमा छ नि, गएर ऊ चाहिँ बाहिर पछाडि चाहिँ बिहाइन्ड the back चाहिँ उसले त्यही गरिब कम्युनिटीहरूलाई नि हेट गरिरहेको हुन्छ होइन। अनि जब यस्तै यो त्यो चुनावको जस्तो सानो चुनावको जस्तो बेला हुन्छ, ऊ चाहिँ गएर उनीहरूकै थालबाट भात खाने, उनीहरूले तैँले कस्तो खाइरहेछस् खै तैँले खुवाइँदैन भन्ने।
चुनावको बेला अँ अँ ए आफूले चाहिँ खाने
अँ अनि त्यसपछिबाट मुखमा राख्छ, अनि त्यसपछि यताउता गएर अनि त्यसपछिबाट टोयलेटमा गएर थुक्छ क्या, कि त बमिट गर्छ, त्यो खालको देखाउँछ।
थुक्छ
बच्चा समाउँदाखेरि बच्चाले पिसाब फेरिदिन्छ, सुरुमा चाहिँ के हुँदैन बच्चाहरूको गर्छ, चेन्ज गरिहाल्छ गएर होइन।
त्यो त।
यो चाहिँ प्रकाश रावल भन्ने एउटा भिलेन छ नि, त्यो क्या वान्टेडको क्या, गनी भाइ मनी भाइ गनी भाइ हो, ऊवाला ऊ उसको मुभीमा हुन्छ क्या, ऊ चाहिँ त्यो ऊ हुन्छ क्या इलेक्टेड मान्छे हुन्छ। ए यो कस्तो रोहित शर्मावाला बानी लाएर मलाई है,
मैले त्यही नै भन्न आँटेको थिएँ। मैले मेरो फ्रेन्ड सर्कलमा अहिले यो देखिरहेको छु है दोस्त, त्यो हुन्छ नि त्यो भन्ने खालको के, कोही फुल सेन्टेन्स बोल्नै तयार छैन क्या, दिमागमा छ मान्छे त्यो बोल्नै सकिरहेको छैन क्या।
च्याट जिपिटीको बानी जस्तो भयो क्या यो चाहिँ। ऊ लगाइसकेपछि सबै चिज भयो क्या, ऊ लगाइसकेपछि सुन भयो क्या त्यो शब्द।
भयो, अँ सुन भयो, त्यो हुन्छ नि त्यो।
उसले गर्दाखेरि गु भा भा थाहा छैन होइन, त्यो बाँकी नै नबुझ्या थाहा छैन होइन।
ऊ लिएर आइज भन्दाखेरि गु लिएर आयो जस्तो भने।
त्यही भने यो कसरी केले गर्दाखेरि हाम्रो सायद भोकाबुलरी नै कमजोर भएर होला क्या है।
मैले यो कुरा तिमीलाई अस्ति नै पनि भने हो, जब मान्छे विदेश आउँछ,
हो, हाम्रो सधैँ एउटै टपिक हुन्छ दाइ।
हामी एउटै टपिकमा घुमफिरी एउटै टपिकमा कुरा गरेर आउँछौँ। जब मान्छे विदेश आउँछ उसले न आफ्नो भाषा राम्रोसँग बोल्न सक्छ न यहाँको भाषा राम्रोसँग बोल्न सक्छ क्या, अनि यो बिचमा अड्किन्छ क्या।
अनि उसले हेल्प गर्छ त्यहाँनिर,
अनि इङ्ग्लिसमा नि त्यो क्या त्यो भन्ने हुन्छ, नेपालीमा नि त्यो क्या त्यो भनिरहेको हुन्छ क्या मान्छेले, त्यस्तो समस्याहरू हुन्छ क्या है।
गाह्रो छ। हजुर
त्यति भन्दै अझ अगाडि बढाउँ, हाम्रो पोडकास्ट त गर्नुपर्ने हुन्छ रोशन भाइ, भन न अरू।
हजुर। दुर्गेश थापाको नयाँ कन्सर्ट हेर्नुभयो हजुरले? ललितपुरमा हो कि कहाँ गर्नुभएको थियो अरे क्या, बबाल भएछ क्या त्यहाँ चाहिँ।
त्यो त्यो
एसएलसी सकिन एसइई सकिनलाई मात्रै कुर्नु भएको थियो उहाँले चाहिँ होइन।
त्यसमा त केही नौलो कुरै छैन नि
वाइल्ड क्रेजी। म त भन्छु उहाँलाई सिडनी बोलाएर एकचोटि त्यो गीतमा नाचौँ हामी, हर्डन पभिलियनमा गएर नाचौँ, उफ्रियौँ।
दोस्त, सानो हुन्छ त्यो। We need a stadium.
कहाँ जाने होला त, यहाँको टुडी खेल छैन।
हामीले अब हेर, हामीले यदि फेरि हामी दुर्गेश थापामा आउँदैछौँ है गाइज है, यदि same topic,
Once again yes, back with the boom.
यदि दुर्गेश थापालाई
Grill चाहिँ अहिलेसम्म बनाए होइन।
कोही स्पोन्सरै आएन नि, यो इन्साइडर्स कन्टेन्ट है, यो चाहिँ कन्टेन्ट हो जो चाहिँ जो हाम्रो एभ्रिडे हेर्नेले मात्र बुझ्छ नि होइन।
जोक हो यो। हजुर।
यदि दुर्गेश थापा आउने हो भने we need to get into stadium के। अब एकोर स्टेडियम जहाँ टेलर स्विफ्टले, कोल्ड प्लेले यस्तोले कन्सर्ट गरेको छ नि, ओलम्पिक पार्कमै हुनुपर्छ एक।
ओलम्पिक पार्कमै हुनुपर्छ। यस।
यदि भएन भने we need to go to MCG, मेलबर्न क्रिकेट ग्राउन्ड होइन, जाने 1 लाख क्यापासिटी भएको ठाउँमा जानुपर्छ क्या।
जाने जानै पर्ने हुन्छ।
किनकि
सबै नेपाल युनाइट भएर होइन।
दुर्गेशजीको गीत हिन्दीमा पनि आइरहेछ के, क्या है तेरा नाम गोरी जरा तो बता सी, इङ्ग्लिसमा पनि आयो त्यो गीत।
गोरी जरा तो बता,
अब भनेपछि Khairi also can relate.
What's your name mate भनेर है क्या, what is your father put is your name.
अब त्यसलाई चाहिँ हामीले एकजना दोस्त, एकजना अजी सिङ्गर पत्ता लगाएर खोजेर अलिकति पैसा महँगो पर्छ र मात्र हो होइन, त्यो गीतलाई चाहिँ
अनि स्ट्रगलिङ एक्टर, स्ट्रगलिङ सिङ्गर खोज्ने नि, स्ट्रगलिङले he can do anything, he will do anything क्या।
एक्ज्याक्टली जसमा पोटेन्सियल छ क्या, र उसले भ्युज पनि पाउँछ क्या।
Yes
अब यो चाहिँ इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ टु रिच आउट होइन, यो चाहिँ हामीले छुट्टै add बनाउनुपर्छ।
mate, you gotta sing our song by the famous singer of Nepal, legendary singer of Nepal, living legend.
Legend, living legend.
His name is Durgesh Thapa. All you gotta say is, what is your father put is your name?
Bus.
अब स्पोन्सरको लाइन लाग्छ।
Oh my God दोस्त, अब सोच न
मैले चाहिँ अस्ति रिसेन्टली यो कमेन्ट आयो नि हाम्रो जुन
कुन तिमी एकदमै फेरि कमेन्टबाट तिमी फेरि एकदमै हुन्छौ क्या।
होइन, कमेन्टबाट बाहिर निस्किनै मन लागेन। मैले चाहिँ त्यो चिजलाई पोजिटिभली हेरेको थिएँ क्या, जुन थियो नि you guys can talk about nothing for an hour भनेर थियो नि, अनि मैले त्यो चाहिँ पोजिटिभ जस्तो लाग्यो, किनकि हामीले गरेकै त्यही हो नि त।
हुन्छ हामीले गरेको त्यही हो, गर्नु खोजे नि त्यही हो।
उसले बुझेछ जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन।
हाम्रो कोर अडियन्स भनेकै त्यही हो क्या, जसलाई चाहिँ केही पनि थाहा छैन, उनीहरूले चाहिँ हाम्रो कुरा सुन्नु पऱ्यो, किनकि हामीलाई पनि केही थाहा छैन क्या। सो they can relate. ओ मलाई मात्र रहन्छ नि त थाहा नभएको, एउटा कोट लगाएर बसेको छ, त्यसलाई पनि केही थाहा छैन, सिडनीमा छ केही थाहा छैन, अर्को आइरहेछ कपाल लामो पारेर जगल्टे काले,
जगल्टे त्यसलाई चाहिँ हेर्दै केही थाहा छ जस्तो लाग्दैन।
फेरि उही मात्र बोलिरहेछ भने।
काले है क्या।
यो चाहिँ हाम्रो टिकटकबाट आएको कमेन्ट है।
यस,
सो यस्तो बकवास कुराहरू गरेर दिमाग फ्रेस गर्नु जरुरी छ क्या। हामी
मैले त्यही भएर ऊ चाहिँ मेरो कोर अडियन्स रहेछ भनेर चाहिँ होइन, मैले गिभ अवे गरौँ कि जस्तो लागिरहेको थिएँ क्या।
च्यानलै गिभअवे गरिदिने।
च्यानलै गिभ अवे गरिदिनु पऱ्यो, ऊ पनि छ नि त त्यहाँ बुझ्ने मान्छे रहेछ भन्ने जस्तो लागेको थियो। पछिबाट मैले अर्को साइडबाट हजुरले जुन भन्नुभयो नि त्यो त गाली हो नि भाइ भन्नु भन्छ, ए नगरौँ यसलाई चाहिँ।
हामी चाहिँ पोडकास्टको साजन श्रेष्ठ, ए महर्जन होइन, गीत गाउने के हो,
सजन श्रेष्ठ, सजिन महर्जन।
सजिन महर्जन। हामी चाहिँ पोडकास्टको सजिन महर्जन जस्तो भयो क्या।
यस यस
हामीले चाहिँ यदि 1 मिलियन सब्सक्राइबर्स पुग्यो भने हामी च्यानलै गिभअवे गरिदिने कि, अब इनफ भयो। यो मैले दिएँ है, स्टेटमेन्ट दिएँ, अग्री गर्छौ नि तिमी?
दिनुभयो, म त अग्री गर्छु।
1 मिलियन सब्सक्राइबर्स पुग्यो भने च्यानलै गिभअवे।
च्यानलै गिभ अवे,
तपाईँलाई हाम्रो पोडकास्ट मन पर्दैन भने make sure you subscribe,
yes give अवेमा पर्न पनि सकिन्छ।
च्यानलै तपाईँको हुन्छ।
1 मिलियन त्यसपछि यहाँ निउडै हाल्दैन नि, हामीलाई मतलब पर्दैन,
युट्युबलाई फरक पर्न सक्छ, हामीलाई पर्दैन, किनकि हामीले दिइसक्यौँ नि त।
हामीलाई त पर्दैन, हामीले हेरिदिने यो
मतलब भएन भने
के चाहिँ भइरहेको रहेछ भनेर। त्यो यो चाहिँ कस्तो त्यो हुन्छ नि, एक्सको प्रोफाइल गएर हेरे जस्तो हुन्छ होला क्या त्यो चाहिँ।
तिमी एक्सको प्रोफाइल हेर्छौ,
हेर्दिनँ, मेरो एक्स छैन, मेरो नेक्स्ट मात्र छ।
अनि कसको एक्सको प्रोफाइल हेरेर आयो तिमी?
मैले त्यो पडकास्टमा सुनेको थिएँ क्या।
ए
मलाई चाहिँ कुल्लु, हजुरले कुल्लु बाज थाहा, त्यो तन्मय भट्टको ऊ हो के भन्न आएछ, तन्मय भट्टको साथी हो क्या।
अँ अँ
अनि त्यसपछि उसको पडकास्टमा भन्छ क्या, गएर उसले कुरा गरे हुन्छ प्रखरके प्रवचनमा गएर। अनि त्यसपछि यो एक्सको प्रोफाइल हेर्ने भनेको चाहिँ कस्तो नराम्रो ऊ हुन्छ क्या, नराम्रो फिल हुन्छ अरे क्या। उसको बोयफ्रेन्ड भयो के भयो ठिक छ, त्यो मान्छे राम्रो छ, ऊ सुनै हो, तर उसले गएर बिचमा फोटो खिचेको छ भने बिचमा फोटो खिच्न जाने हो, बिचमा त यसो सनबाथ गर्ने त्यो गर्ने ठाउँमा गएर
ए कन्स्ट्रक्टिभ क्रिटिसिजम तर फ्रम हेट पर्सपेक्टिभ।
किन किन गरे, के छ र यसमा भन्ने जस्तो हुन्छ अरे क्या।
अँ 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 बिच जाने के जरुरी छ, जो नि गइरह्यो नि भने जस्तो होइन।
अनि अनि खेतमा गएर फोटो खिच्यो, खेतमै फोटो खिच्ने हो, खेतमा कसले फोटो खिच्छ यार भन्ने खालको त्यो एक हिसाबले चाहिँ त्यो हेट हुन्छ अरे क्या।
अँ
अनि यो बारेमा हामीले चाहिँ यस्तै कुरा गर्दै गइरहेको थियौँ अस्ति, दाइ र म काममा जाँदै थियौँ। अनि त्यसपछि यो सजन राइस वैद्यको चाहिँ केटीहरू धेरै फ्यान हुन्छन् होइन, अनि किन हुन्छन् भन्ने कुरा भइरहेको थियो क्या। के छ र, किन त्यस्तरी गीत गाउँछ, लाइक उसको त्यो मिलाएर गाएको त्यो हुन्छ नि, उसले त्यो नभएको भोइसलाई गाइरहेको मान्छे अडियन्सले खोज्ने भनेको त जुन नेचुरल कुमार सागरको हुन्छ नि, युनिकनेस खोज्छ भन्ने खालको हुन्छ नि त, त्यो खालको विपुल छेत्रीको होइन, अनि जोन चामिङ राई उनीहरूको छुट्टै छुट्टै खालको भोइस छ नि त।
किन हुन्छ? लेजेन्ड।
अनि त्यो खालको पो मन पराउने केटीहरू किन योगेश थापा, सजन राज वैद्य यिनीहरूको चाहिँ किन फ्यान हुन्छन् भन्ने कुराहरू हुँदै जाँदाखेरि चाहिँ यो टपिक पनि आएको थियो। अनि लास्टमा चाहिँ हामीले के कन्क्लुड गऱ्यौँ भन्दाखेरि चाहिँ होइन, केटीहरू उनीहरूको फ्यान धेरै भएको भएर चाहिँ हामीले हेट गर्दो रहेछौँ क्या दाइ। लास्टमा चाहिँ केही पनि होइन, त्यसमा चाहिँ के छ र, किन क्रेजी भइरहेको त्यो माथि भन्ने खालको के, सेक्सिस्ट होइन, त्यो काइन्ड अफ कम्पिटिसन जस्तो क्या।
सेक्सिस्ट। अँ अँ हो अँ, तर आफूसँग त्यो सिङ्गिङ छैन नि त फेरि।
अब म र ऊमा चाहिँ कम्पेयर गर्न मिल्दैन, म काले छु होइन।
अँ त्यो त तिमीले लास्टै पर्सनली ल्याएर रहेछ नि दोस्त।
मैले त्यही भएर मैले त्यस्तो वास्ता चाहिँ गर्दिनँ होइन। तर जुन हिसाबले जुन हेट हुन्छ नि त्यो चाहिँ त्यो भएर बिल्डअप हुँदो रहेछ क्या।
मलाई चाहिँ के हुन्छ भन न,
केटीहरू क्रेजी धेरै फ्यान उसको भएको भएर चाहिँ के छ र, ममा के कमी छ?
मलाई
कमी सबै चिजको छ।
छ, तर के छ ममा?
स्वर यस्तो छ होइन, स्वर एकचोटि नबोले हुन्थ्यो, शान्त हुन्थ्यो, एकैछिन मजा आउँथ्यो भन्ने खालको जस्तो छ, तर त्यसमा के छ र भनेर कम्पेयर गर्न मन लाग्ने रहेछ क्या। अनि त्यो भएर चाहिँ हामीलाई मन नपर्नुको कारण हो जस्तो लाग्छ क्या मैले चाहिँ।
मलाई जसको भ्युज आउँछ नि युट्युबमा, जसको लास्ट धेरै सब्सक्राइबर्स हुन्छ नि, स्पेसली
के छ र त्यसको होइन, जस्तै जस्तै चिलपिल भनौँ न होइन, के छ र?
मलाई चाहिँ पोडकास्ट त्यसरी म डाइरेक्ट एट्याक त गर्न मन थिएन।
तर हो है क्या।
पोडकास्टिङ कम्युनिटी हुन्छ नि, के बोलाएको छ र यिनीहरूले? यिनीहरूभन्दा त हाम्रो पनि गरेको छ नि होइन, हामीले गरेको छ भन्नै नि परेन क्या।
हाम्रो पनि त्यही त कुरा हो नि होइन। हामीले गरे होइन थाहा हामीलाई नि होइन।
हामीले पनि यति त हुनुपर्ने हो नि त, हाम्रो नि हुनुपर्ने हो नि, हामीमा चाहिँ के कमी छ र?
त्यही त, त्यही त।
किन यिनीहरूको मात्र सुनिरह
मलाई चिलपिल र हामीमा के कमी छ चाहिँ मलाई एउटा चिज थाहा छ क्या, एउटा कोनको कमी छ भन्छु म चाहिँ।
भन्देऊ न। खुपीका बाउ।
त्यो चिजको कमी हो। यदि उहाँले मलाई उहाँको पडकास्टमा चस्मा छ, माइक आफ्नै लिएर आउँछौ दाइ, प्लिज प्लिज इन्भाइट गर्नु न एकचोटि यार।
चस्मा हामीसँग पनि छ, हामीसँग माइक पनि छ, हामीसँग ल्यापटप छ, हामीसँग लाइट छ, हामीसँग दुईवटा क्यामेरा छ, एडिटर नि छ।
एडिटर पनि छ, लाइट छ, क्यामेरा छ, माइक छ, सबै चिज आफ्नै लिएर आउँछ, कुर्ची पनि लिएर आउँछौ आफ्नै होइन। जस्ट इन्भाइट, भेन्यू चाहियो भएन भनेर एडिटर पनि उहाँकै छ क्या, तपाईँकै एडिटर हो।
त्यो अँ अँ
कन्ट्याक्ट गर्न गाह्रो भयो भने हजुरको एडिटरहरूसँग कुरा गरे हुन्छ, हामी आउँछौँ, माइकै बोकेर आउँछौँ।
हामी आउँछौँ। टिकट काट्नुपर्छ नि दोस्त।
यस, त्यही एउटा सानो चिजको लागि चाहिँ हामी आउँछौँ तपाईँसँग कुरा गर्नको लागि, सानो चिज।
के हो कुरा, फेस टु फेस कुरा गर्नको लागि।
त्यो मलाई त्यो कन्टेन्ट चाहिएको छ क्या, जसले गर्दाखेरि कन्टेन्ट निस्किन्छ क्या, त्यो कन्टेन्ट चाहिएको छ। प्लिज मिल्छ भने कुरियर गरौँ।
के हो कन्टेन्ट चाहिँ?
सानो सानो कुराहरू हुन्छ क्या उहाँको, खुबीहरू छ क्या उहाँहरूको, जुन सानो सानो।
ए कोन खुबी, खुबीका बाउ, खुबीहरू दुइटैमा छ खुबी। हामी
चस्मा लगाएर कुरा गर्नु मलाई नि मन थियो नि, तर के गर्नु,
हाम्रो चाहिँ किन भ्युज छैन त, होइन त? त्यसैले हो त रोशन भाइ,
भ्युज यतिमा छ क्या दाइ views.
Views यतिले फरक पारिरह भने in terms of content, नम्बर्समा त धेरै फरक छ।
Yes, in terms of content. Numbers is what is number?
तिम्रो ड्रिम भ्युज चाहिँ कति हो तिमीलाई? ल लेट्स चाहिँ होइन, लेट्स आज हामी यस्तै कुरा गरौँ होइन, let's brain storm के होइन, म्यासिभ भयो अरे अथवा यति भए चाहिँ मलाई पुग्छ अथवा यति चाहिँ भइदिइराखेको हुन्थ्यो,
मलाई मेरो चाहिँ फरेभर एउटै छ क्या, कल्ट फ्यान बेस भइदियो भने त्यो जस्तो मात्रै हो क्या।
चाहे त्यो 1000 होस्।
1000 होस्, 1000 is enough for me होइन। तर 1000ले चाहिँ सपोर्ट लिनु पऱ्यो क्या, जसरी केपी बाको सपोर्ट गर्छ नि।
जसरी हामीले आन्दोलन भने आन्दोलन हुनु पऱ्यो क्या।
यस, 1000जना चाहिँ हुनु पऱ्यो क्या त्यहाँनिर एटलिस्ट।
हो, भनेपछि हामी चाहिँ नेपालको पोलिटिकल पार्टी जस्तो स्ट्रङ हुनु पऱ्यो in terms of content, in terms of content होइन।
यस, 1000जनाको ब्याकमा। मलाई चाहिएन, मलाई मिलियन भ्युज चाहिएन होइन, just 1K views, but 1K views चाहिँ सबैले हेर्नु पऱ्यो क्या।
चाहिएन मलाई त्यही 1000 क्या, फेरि
यस, त्यति हो मेरो चाहिँ।
सधैँ हेर्नु पऱ्यो क्या।
हजुरको चाहिँ के छ?
तिमीले यस्तो स्ट्रङ प्रपोजल राखेपछि मेरो त फन्ड, मैले त त्यसमा अग्री गर्नुपर्ने भयो नि त।
त्यसैमा जानु, म त्यही 1000 मध्ये बन्न चाहन्छु भाइ, है क्या।
लाउरेको गीत थियो नि, यदि त्यो हुल 909 छ भने 10 बनाउन भन्छ नि, कसम सुने होइन अति यार।
मैले सुने छैन। नाइ
हाउडेको हुल कि हाउडे भन्ने गीत सुने होइन लाउरेको?
नाइ,
दोस्त कहाँ थियो तिमी बच्चा बेलामा यार?
म साकारको लाइभमा थिएँ,
तिमी त्यतिखेर साकारै थिएन क्या।
म साकारको लाइभमा थिएँ। ल भनौँ, किन थिएन?
ल ल साकार त्यतिखेर लाइभमा थिएन क्या दोस्त, ट्रस्ट मी।
ल ठिक छ, त्यही पनि
यहाँ लाउ त यार, तिमीले त्यो गीत सुने होइन?
मैले लाउरेको फर्स्ट गीत सुने भने केस नम्बर 420 हो।
त्यो त ल ल अन्तिम अन्तिमतिर हो नि,
केस नम्बर 420 हाजिर हो।
यो त पोखरा भन्यो नि, हाउडे हाउडे भन्ने सुनाउ न।
1 मिनट त 4 मिनटको गीतमा, 4 मिनट 40 सेकेन्डको गीतमा दाइले 1 मिनट 8 सेकेन्डको चाहिँ इन्ट्रो राख्नुभएको छ।
लाउरे is a vibe के। यो ऱ्याप
मलाई यो चाहिँ मजा आउँदैन क्या, यस्तो खालको हुन्छ नि त्यो लामो बिट आयो क्या अगाडि इन्ट्रो धेरै भयो भने चाहिँ मजा आउँदैन क्या मलाई चाहिँ सुरु गर्दा बित्तिकै
के चाहिँ हो र? हो र, ऱ्याप सुरु हुनु पऱ्यो भने।
यो त्यस्तो सुरु गर्दा बित्तिकै होइन कि जस्तै स्टोरी छ भने चाहिँ त्यसमा अगाडि थोरै देखाउँदाखेरि केही फरक पर्दैन होइन।
तर यो भन्यो भने यो गीत मिल्दैन नि फेरि, अलिकति टेस्ट चाहिन्छ क्या केटाहरूलाई, अलिकति हाइप अप गर्नुपर्ने हुन्छ क्या।
हो,
र यो चाहिँ कस्तो भन्दाखेरि कन्सर्ट टाइपको गीत हो नि त दोस्त,
मलाई चाहिँ यस्तो खालको मनपर्छ, सुन्नु है, यसरी चाहियो क्या मलाई चाहिँ सुरुबाटै क्या।
सुरुमै हो यो खालको हाइप मनपर्छ।
वाट्सएप मदर फकर्स भनेपछि हो कि क्या हो, को यो मदर फकर्स भने जस्तो हुन्छ नि, म त होइन, म त होइन भने जस्तो हुन्छ नि, त्यो खालको चाहियो भन्छु क्या म चाहिँ।
ए कसलाई भने ए तैँले भने भने गीत सुरु भइसक्यो भने। अँ अँ अनि
त्यही हो, म चाहिँ त्यो खालको ऱ्यापहरू सुन्न रुचाउँछु भनेको।
सोच न, हामी फेरि त्यसैमा जाउँ न, अहिलेको एकर स्टेडियममा जाउँ न।
अँ ए अँ भन्नु न।
हाम्रो त्यो कुरै कम्प्लिटै भएन नि। हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा इभेन्ट गर्नु पऱ्यो क्या।
यस
Durgesh Thapa main artist,
Durgesh थापाले नि आएर वाट्सएप मदरफकर्स भन्यो भने त खुसी। ए दुर्गेश थापाले नेपालीमा भन्नुहुन्छ क्या अरे?
Durgesh Thapa अलिक मजा आउँदैन फेरि, सबैले टिकटै च्यातेर हिँड्छन्। दुर्गेश थापा, साकार, लाउरे, यो तिनवटा आउनु पऱ्यो क्या।
साकार र लाउरेले सायद सँगै नगर्लान् दाइ।
त्यो लेभलको पैसा पेल्न सक्नु पऱ्यो क्या दोस्त। Everything is money. तिमीलाई म तिमीलाई आध्यात्मिक कुरा सिकाउँछु म तिमीलाई एउटा।
साकार भन्दिनँ म अहिलेको लागि चाहिँ, अहिलेको लागि होइन, मैले अहिलेको जसले कन्सर्टमा चाहिँ बबाल रमाइलो गराउन सक्नेमा चाहिँ म साकारलाई पनि गन्दिनँ है।
कसलाई गर्छौ त?
मैले दुर्गेश थापालाई गन्छु एउटा, अर्को लिल झोलालाई गन्छु।
हो,
लिल झोलाको चाहिँ क्रेजी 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 फ्यान हुन्छ क्या दाइ,
दुर्गेश थापा र लिल झोलालाई कोल्याब गराउनु पऱ्यो क्या दोस्त।
बबाल पैसा ही पैसा
त्यो जुन गीत चल्या नि त्यसैलाई चाहिँ रिमिक्स हान्नु पऱ्यो, अनि त्यसमा कसलाई नि हाल्नु पऱ्यो भन न।
मिलाएर एउटा यबी the goat को,
होइन, अब उसले त बिट बनाउला होइन, ल ठिक छ, उसलाई बिट बनाउनु न यसपालि, हामीसँग पैसा छ नि त।
यबी the goat कहाँ बिटवाला हो त नि।
अनि हाम्रो कुशल पोखरेललाई नि राख्नु पऱ्यो क्या।
पैसा
पैसा त्यही उसले त अरू भाइ अरू दोस्त अरू के भन्नु पऱ्यो?
पर्दैन, पछाडि पछाडि सानो पैसा
पैसा पैसा भन्यो त्यो मलाई के याद आयो भन्दाखेरि चाहिँ
स्पोन्सर।
त्यो पनि चाहिएको छ। उसको गीत त धेरै इन्डियन सिरिजमा गएछ नि त,
अरूमा पनि गयो, भुवन बामवालामा त थाहा थियो मलाई।
भुवन बामवाला गयो भने मैले हिजो एउटा सिरिज हेरेँ बुढीको रिक्वेस्टमा, उसले हेर अनि लास्टको दुइटा एपिसोड सँगै हेर्ने भनेको कारणले चाहिँ कस्तो चेयर रहेछ मलाई। अनि हेरेँ होइन, डबा काटेल भन्ने छ क्या, त्यसमा नि छ क्या उसको गीत नेटफ्लिक्समा।
ए हो र,
Kid is making some money होइन।
nice nice.
ऊ
अस्ट्रेलियाबाट फर्केर पैसा कमाउने मान्छेमा चाहिँ मैले उहाँलाई देखेँ है।
पहिलो नम्बरमा पर्दछु है।
यस,
अब सागर पनि कमाइरहेको छ नि, ऊ पनि अस्ट्रेलियाबाट फर्केर गयो, युनिक पोइन्टले पनि कमाइरह होला ऊ पनि।
ऊ अस्ट्रेलियाहरू युनिक पोइन्ट स्टुडेन्ट भिजामा होइन होला।
हो नि, हो नि, correct me if I'm wrong, check गर त।
I think you are wrong है।
नो नो नो, ऊ आएको हो भन्ने कुरामा म 90, होइन पढ्न नै आएको हो भन्ने कुरामा म 90%
ऊ कन्सर्ट हान्न आयो होला नि। सुशान्त ऊ चाहिँ हो प्रधान, सुशान्त पोखरेल हो है ऊ छ नि, ऊ चाहिँ हो सुशान्त केसी चाहिँ हो।
हो। केसी अँ ओ
युनिक पोइन्ट त होइन होला हो। युनिक पोइन्ट
च्याट जिपिटीलाई सोध्छौ कि कसलाई सोध्छौ सोध होइन, नेपालतिर फोन गर्छौ भने गर एक दुई ठाउँमा, बट I'm pretty sure यस्तो कुराको लागि चाहिँ हामीलाई एउटा प्रड्युसर चाहिँ एकदमै आवश्यक भएको अवस्था हो क्या, जो चाहिँ अलिकति क्विक होस्, स्मार्ट होस् र ऊ त्यो कुर्सीमा बसेर चाहिँ कम्प्युटरमा गुगल गरेर फ्याक्ट चेक गरोस् क्या।
युनिक पोइन्ट नै राख्ने हो, his software engineer है।
थाहा छ मलाई, उसले सफ्टवेरिका भन्ने कलेजको एड पनि गरेर देखाएको थिएँ मैले, त्यतिखेर चाहिँ मलाई एकदमै दुःख लागेको थियो, I don't know why.
त्यही त, सायद युनिक पोइन्टको लिङ्कडिनमा हेऱ्यो भने चाहिँ भेटिन सक्छ है। म युनिक पोइन्टको
गुगल हान न, was Unique Poet in Australia भन न।
उत्साह जोशीको म ऊ हेर्न चाहन्छु, लिङ्कडिन प्रोफाइल हेर्न चाहन्छु।
लिङ्कडिन तिमी कनेक्ट गर्न चाहन्छौ उसँग?
कनेक्ट मैले पठाइसकेँ तर उहाँले एक्सेप्ट गर्नुहुन्न होला।
पहिले पठाइसक्यो।
मास्टर भर्खरै मास्टर्स इन आर्टिफिसियल इन्टेलिजेन्स
उसले पढ्दा पढ्दै छोडेर गयो भने फेरि मैले सुने अनुसार फेरि
2018-19मा हो र।
त्योभन्दा नि अगाडि हो, म आउनुभन्दा अगाडि हो,
इन्टरनेसनल स्कुल अफ म्यानेजमेन्ट नेपालै छ
15-16 हुनसक्छ। उसले त्यो कुरा राख्दैन कि ऊ यहाँ ग्रेजुएट भएको होइन कि दोस्त, मेरो थ्योरी अनुसार चाहिँ।
होइन होला। त्यसो भए यो चाहिँ क्वेसन मार्क गरेर यसमा सानो सर्ट्स अथवा टिकटक अथवा रिल्सहरू बनाऊ, यो चाहिँ अडियन्सले नै डिसाइड गर्नु मिल्छ भन्दै युनिक पोइन्टले आएर भन्दै नै खुसी हुन्थेँ म चाहिँ है, कन्फेस गर्दै हुन्थ्यो अँ भाइ यस्तो भएको थियो खासमा भनेर।
कन्फेसन गरे हुन्थ्यो।
ल ठिकै छ, एनिवेज लाइक ए टोनी होइन, एनिवेज गर्छ नि।
अगाडि बढौँ। सो त्यो टाइपको कन्सर्ट चाहिँ गर्नु पऱ्यो क्या है।
यस,
हामीसँग स्पोन्सरको कमी छ, हामीसँग स्टेजको कमी छ, हामीसँग आर्टिस्टको कमी छ, तर सोचाइको कमी छैन, भिजनको कमी छैन, स्ट्याटिस्टिक्सको कमी छैन, होइन, हिम्मतको कमी छैन, अरू के कमी छैन हामीसँग,
भलै तर हामीसँग सोचाइको, भिजनको, अब्जर्भेसनको, यस हामीसँग माइकको नि कमी छैन, दुइटा।
माइक कमी छैन। हामी स्पिकर पनि हामी अरेन्ज गर्छौँ क्या, will some how manage के।
yes
हामी जुगाडबाट चलेर आएको मान्छे, हामी ब्याकग्राउन्डै जुगाड हो क्या।
यस, हामी लाइफ ह्याक भनेकै हामी साउथ एसियनको लागि बनाइदिएको चिज हो क्या, हामी आफैले बनाएको चिज हो क्या।
हो, यो खैरेहरूले त गएर एक महिना नेपाल इन्डिया घुमेर आएर होइन 4 वर्षसम्म लाइफ ह्याक भनेर टिकटकमा युट्युब सर्ट्समा हाल्न सक्ने खालको कन्टेन्ट लिएर आउन सक्छन् क्या।
पेलिराख्न सक्छन् क्या।
सो यो चाहिँ लाइफ ह्याक गर्छौँ हामी होइन, तर हामी चाहिँ रेडी हुनु पऱ्यो क्या। के हाम्रो अडियन्स रेडी छ? के दुर्गेश थापाको अडियन्स रेडी छ? के उनीहरू यदि
दुर्गेश थापाको अडियन्स फर एभर रेडी हो है दाइ।
हामीले एमसिजीमा गऱ्यौँ रे, लेट्स चाहिँ 1 लाख क्यापेसिटी छ हामीसँग, नेपाली कति छन् अस्ट्रेलियामा? 1.5 लाख 2 लाख, सबै आउनु पऱ्यो क्या।
एक छन् होला नि, आइहाल्छन् नि दाइ।
टिकट सोल्ड आउट हुनु पऱ्यो कि, एडिलेडबाट आउनु पऱ्यो क्या मान्छे।
नेक्स्ट नेपथ्यको जस्तो लेभलको कन्सर्ट हान्न सक्ने भने दुर्गेश थापा हो है।
अनि
कुमार सागर अझै पनि तेस्रो नम्बरमा छन्
तर अस्ति कुमार सागरको कन्सर्ट त वाइल्ड भएर रहेछ नि त, जात्रा भाइब्स आएर मान्छे त
हो। मैले कुमार सागरको
बवाल रमाइलो भयो नि त।
बवाल रमाइलो त भयो, तर उनीहरूको गीत चाहिँ कन्सर्टमा जुन वाइल्ड हुने खालको हुँदैन क्या, गीतहरू चाहिँ छैन होइन।
त्यो चाहिँ जात्राले जात्रा भाइब्सले दियो क्या दोस्त।
तर म्युजिकल्ली गऱ्यो भने चाहिँ त्यो हुन्छ क्या, नेवारी त्यो म्युजिकमा चाहिँ त्यति पावर छ क्या।
उसले यस्तो टोन सेट गरेर गएको छ नि यसपालि, नेक्स्ट टाइम बवाल हुन्छ क्या झन्।
नेक्स्ट टाइम एमसिजीमै हुनुपर्छ, जहाँ चाहिँ म नि जान तयार छु। योपालि चाहिँ गइएन होइन,
हामीले चाहिँ 10वटा आर्टिस्ट बवाल बवाल लिएर आउने क्या, अनि एमसिजीमा गर्ने क्या दोस्त।
लिएर आउने भन्दा पनि दिए हुन्थ्यो भन्छु म चाहिँ हामीसँग कुरा गर्नको लागि होइन। मेन कुरा चाहिँ म त्यो भन्न चाहन्छु, यदि कोही यहाँनिर इभेन्ट अर्गनाइजरहरू हुनुहुन्छ भने प्लिज है, it's not a threat but बुझाउँ मिलाएर भने।
दाइहरू तर त्यो कन्सेप्ट आउनु पऱ्यो क्या, सबै इभेन्ट अर्गनाइजरहरू मिलेर गर्नु पऱ्यो क्या। अब यदि कोही मनी लन्डरिङ गर्दैछ भने सोचौँ कति पैसा आउनु सक्छ त्यहाँबाट।
त्यो त हजुरले सिकाउनै पर्दैन नि दाइ,
तर यो आइडिया कसैलाई नआएको होला त,
सबैले त्यही नै गरिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
आइडिया आइसक्यो होला क्या, आइडिया पहिले आइसक्यो होला होइन, तर बिट्स एन्ड पिसेसमा गर्दाखेरि धेरै फाइदा हुने, सजिलो हुने भएर होला क्या।
यस गाह्रो भयो होइन।
किन एउटा आर्टिस्टलाई 4 राउन्ड घुमाउन पाइयो नि त, Sydney, Melbourne, Canberra, Adelaide, Perth, Darwin, 4 होइन 6वटा ठाउँमा घुमाउनु पाइयो नि त, 6वटा।
धेरै आउँछ नि त पैसा त।
लाखौँ करोडौँ की बात हो रही है यहाँ पे,
तर फेरि यस्तो हो नि त दाइ, जस्तै कोही दुर्गेश थापाकोमा जाला, कोही लिल झोलाकोमा नजाला होइन, एउटाकोमा बढी एउटाकोमा कम होला।
भन न।
तर त्यही टिकट 100 रुपियाँमा बेचिराख भने 300मा बेच न,
आउँदैन नि त फेरि।
ल ठिकै छ 200मा बेच नि त होइन। नआए पनि त त्यो के अनअराइभल हो कि के भनेर भिजा अनअराइभल जस्तो हुन्छ नि त्यो गेटमा टिकट लिनेवाला, त्यो त बिक्छ नि त।
बित्छ
त्यो के को लागि बिक्छ त हामीलाई थाहा छ होइन, तर त्यो चाहिँ बिक्छ नि त,
हो नि।
त्यहाँबाट गर्न सकिन्छ नि त। उसले 100 गरिराख भने त अन गेटमा चाहिँ हामीले 300 राखेको थिएँ है रेट।
तर तिमीले भनेको कुरा कहाँनिर ठिक हो भन्ने चाहिँ दुर्गेश थापा कन्सर्ट जाऊ 100 लाग्छ, concert in general average price राख्दा होइन, starting from 60 80 early birds यताउता दुनियाँ दिवाना गरेर एट the end average चाहिँ 100 हुन जान्छ होइन। दुर्गेश थापा 100 खर्च भयो, अनि साकार 100 खर्च भयो, लाउरे 100 खर्च भयो, लिलझोला 100 खर्च भयो, अर्को कोही 100 खर्च भयो, फेरि अर्को 100 खर्च भयो, 6वटा आर्टिस्ट ल्यायो भने 600 खर्च भयो।
100 खर्च भयो, 100 खर्च भयो।
तर 6वटा आर्टिस्ट एउटै ठाउँमा।
तर त्यसैमा 300मा गर्न पाइरह भने त 300मा ल बढी, ल डिस्काउन्टै गरेर 200मा।
अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने डिस्काउन्ट सुरुमै डिस्काउन्टमा नजाऊ नि तिमी, अर्ली बर्ड्स 200मा,
होइन यो खास त्यो गरिबवाला एउटा ऊ हो क्या दाइ, डिस्काउन्ट खोज्ने हुन्छ नि।
अर्ली बर्ड्स 200 भन न तिमी बिजनेस अहिले नै किन डुबाइरहेछौ?
होइन सरी,
यस्तै कुरा गर्छ र अनि मलाई कुरा गर्नै मन लाग्दैन
बन्द गर्ने हो। टपिक छ क्या थाहा नहोस् न हो क्या, never let your enemies know your next move भने जस्तो होइन।
झगडा गरेर छोडिदिने कि लास्टमा जहिले पनि एउटा यस्तो सही प्रकाश हुन्छ नि,
गर्ने भ्लाटे नि यसरी हानेर ढाले जस्तो पनि तल समाउने कि होइन, यस्तो भ्लाटा हाने जस्तो पनि निभाइदिने क्या नि,
भाइ बन्द गर बन्द गर बन्द गर भने के गर्नु भने राम्रो तरिकाले प्रकाश सुरु गर्ने होइन, अनि टपिकहरू गर्दै जाने, अनि बिस्तारै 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 बिल्डअप गरेर चाहिँ झगडा गरेर छोड्ने क्या।
झगडै गरेर छोड्ने क्या लास्टमा जहिले। मजा आउँछ होला है।
इन्डियन सिरियलहरू त्यस्तै हुन्छ नि।
गरौँ न गरौँ न दाइ, त्यस्तै गरौँ न, माइक हानिदिउँ न दाइ, झटा झटा।
अब सबै गिभ अवे गरिसक्यो, यत्रो कुराहरू यत्रो आइडिया नै गिभ अवे गरिसक्यो। अनि त्यसरी चाहिँ 6वटा आर्टिस्ट बबाल ल्याएर एमसिजीमा एकचोटि रेकर्डै राख्नुपर्ने छ क्या।
अँ त्यसपछि सायद नेपाली कम्युनिटीहरू स्ट्रङ छ है, उनीहरू हामीलाई चाहिने मान्छे हो, उनीहरू पैसा स्पेन्ड गर्ने खालको, उनीहरू यहाँ अरू जुनसुकै भिजामा आए पनि उनीहरूले चाहिँ टुरिस्टले जसरी पैसा स्पेन्ड गर्छ है भन्ने खालको भइसकेपछि हाम्रो स्ट्यान्डर्ड बढ्छ क्या, किन पैसा त यिनीहरूसँग छ नि त भन्ने हुन्छ नि त।
क्रेजी क्रेजी हो, क्रेजी बढ्छ क्या। यस्तो बनाउनु पऱ्यो कि एसियनलाई हेप्ने छुट्टै होस्, तर नेपाली चाहिँ एसियन होइन है, नेपालीहरू अप्पर क्लास, नेपालीहरू चाहिँ बाहुन हो भन्ने जस्तो बनाउनु पऱ्यो क्या त।
साउथ एसियन हो भन्ने। ए चपचप है, ए मार्छन् मार्छन् मार्छन्। जुन हिसाबको
कार्ड बन्द हुन्छ
हजुरको लोडे लाग्छ नि त यहाँ यो कुरामा भाइ मिलाएर काट है, मलाई मिलाएर काट भन्दा बित्तिकै एउटा स्ट्यान्डअप कमेडियनको ऊ आयो क्या, त्यो लाइक पुरानो कमेडियन हुन्छ, उसले चाहिँ टिकट
यो, बन्द गर है भाइ मेरो। के तिमी बोल्न किन डरेर आएको छौ? मलाई त के यहाँ नि लोडे लाग्छ र?
यसमा त लाग्दैन, उसले चाहिँ लोडे लाग्दा भन्दा बित्तिकै यो लोडे लाग्छ र काटौँ भन्दा बित्तिकै मलाई एउटा जोकको याद आयो क्या। उसले चाहिँ नाम लेख्छ होइन, फर्म भर्न दिया हुन्छ, अनि त्यसपछि उम्र लेख्छ, अनि त्यसपछि यता अनि त्यसपछि लिङ्ग लेख्छ, अनि चेन्ज लेख्छ कि क्या ये काटौ गर्छ, नै काटौँ भन्छ नि लास्टमा चाहिँ कितना काट्न आयो भन्छ नि, पुरा काटो, पुरा काटुङ्गा त फर्मै नै भरुङ्गा, फ्रीमै जाउँगा न भनेर यसो यसो गर्छ क्या।
ए अँ काट्नुपर्छ भनेर किन काट्ने
त्यो वाला याद आइरहेको थियो कि त्यो मान्छेको नाम पनि कस्तो फन्नीवाला नाम भने हुन्छ क्या उसले चाहिँ त्यो फर्म भर्दाखेरिको, त्यो रमाइलो थियो।
खुसी भयो तिमी एकछिन, तिमीलाई तिम्रो एकदम त्यो मैले तिम्रो रस देखेर मलाई मजा लाग्यो कि मैले एउटा बाँदर जूभित्र नाचे जस्तो फिल थिएँ कि मैले खुसी छ क्या ऊ आफ्नै सोचमा आफ्नै दुनियाँमा, उसले ताली पनि बजायो कि बिचमा दोस्त।
म त एकदम खुसी हुनु हो। तेरिका किन गरी?
अब त्यो ताली बजाए चाहिँ मिम बन्नु पऱ्यो क्या, बुझ्नु?
यस, भाइरल क्या, कन्टेन्ट हुनु पऱ्यो क्या जे पनि।
त्यति क्लिप के जहाँ पनि कमेन्टमा जिफ आउनु पऱ्यो क्या। फ्रीमा जाउँ म त गर्छु भन्दै कहिले के चल्छ थाहा हुँदैन। हेर हामी चाहिँ एक तरिकाले यो पोडकास्ट गरेर के गर्न खोज्या भने श्रोताबिन दर्शकबिनहरू, हामी चाहिँ वेट गरेर आयो कि हामी भाइरल हुने वेट गरेर आयो कि हामी दिनदिनै दिनदिनै भनेर हप्तामा एक दिन आउँछौँ, एभ्री मन्डे आउँछौँ, वेट त दिनदिनै हो।
थाहा हुँदैन। तर वेट त दिँदिनै हो नि त, वेट त दिँदिनै हो नि त।
अनि हामी केही न केही सुट गर्छौँ र हामी चाहिँ के वेट गर्छौँ कि यो भाइरल जाओस्, जाँदैन जाँदैन छ, अडियन्समा दम छैन कि हाम्रो
जुन चाहिँ हुँदैन, किन कन्टेन्टमा दम छ, कन्टेन्टमा त प्रब्लमै छैन नि, अडियन्समा त हेर्न सक्दैनन्।
पुरै पुरै कसरी हेर्नै सकेन अहिलेसम्म।
दम है तो देख के दिखा भने।
हेर के दिखा, देख के दिखा, त्यो पनि 2x होइन, नर्मल स्पिडमा 1x ब्याट ब्याट बेट होइन bat,
1x bet sponsor हामी गर्छौँ है, यहाँ त लिगल छ। 1xBet please reach out to us.
reach out.
तर हामीले बेटिङ कम्पनी, बेटिङहरूसँग, इन्डस्ट्रीहरूसँग कुरा गऱ्यो भने त उनीहरूले दिन्छन् होला नि। उनीहरू त जहिले पनि यो बेटिङ प्रमोट गर्न त उनीहरू जहिले नै इच्छुक हो नि त।
एकदमै सही कुरा, तिम्रो कुरामा एकदमै दम छ। खै त अडियन्स, अडियन्स खै, अडियन्स खै, त्यस्तो भन्नु हुँदैन, किन हान्ने र पोकिज
म त भनिदिन्छु जाऊ पब जाऊ पोकी जान हौ, पब जाऊ पोकी जान हौ, होइन? किन? You may get some but you may lose more. त्यो त्यति सेन्टेन्सले त जगाइदिइहालेँ नि।
त्यति भन्दै सक्यो। दोस्त भने ललाई यस्तो बाइपास हानिदिन्छ नि रोशन भाइले, खतरा। तिमी लयर हुनुपर्ने क्या दोस्त, तिमीले आफ्नो ड्रिम लाइफ के देखाएको छौ?
हुनुपर्ने हो। तर यस्तो हो क्या, म बोल्दा बोल्दै म चर्को बोल्छु क्या, अनि जज तर्सिन्छन् कि भनेर मात्रै म लयर नभए हो होइन, नभए ममा पोटेन्सियल चाहिँ छ हो।
अनि यहाँ माइकमा रातो हुन्छ त्यही भएर म बेला बेला भन्छु कि छ हो नि, म्यासिभ पोटेन्सियल छ। तिम्रो ड्रिम लाइफ चाहिँ के हो
मेरो ड्रिम लाइफ भनेको चाहिँ होइन, मेरो दुई तिनवटा ड्रिम लाइफ छ, जुनमा
होइन यो जुनीको लागि?
चाहिँ एउटै छ क्या, म चाहिँ चिलमा बस्नु पऱ्यो होइन। मेरो काम एक दुईवटा बाहेक होइन, त्यो चाहिँ मै गर्छु, त्यो बाहेक चाहिँ अरू सबै अरूले गरिदियोस् क्या होइन। पैसा आओस्, म कति खाना खान गएँ भने ओ रोशन सर आउनु भएको रहेछ, यसमा दाइ यति नाम भने भरमा आज फ्रीमा खानु न भन्ने खालको होइन, खल्तीमै राख्नु खानु पनि, जुन आइसो स्पिडले जिइरह नि लाइफ, त्यो लाइफ जिउनु मन छ क्या मलाई चाहिँ।
ओ मासु यो 500 खल्तीमै राख्नु अझ भने। अँ अँ
चाइना गएको उसलाई खाम दियो, हजुरलाई थाहा छ छैन, पैसाले भरिएको चारवटा प्याकेट खाम दियो।
अँ
चाइनामा पैसा दिने भनेको चाहिँ you wish for him prosperity, protection, power, यो विस गरेको हुन्छ अरे क्या।
औ
मैले एउटा भिडियो हेरेको थिएँ होइन, चाइनामा ह्याप्पी न्यु इयर यताउता गुड मर्निङ त्यो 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 भन्ने हुन्छ नि, त्यो हुँदैन अरे कि।
सिधै पैसा दिने हो, सिधै पैसा दिने।
उनीहरूले ब्लेसिङ्स अथवा गुड मर्निङ भन्दाखेरि अथवा ह्याप्पी न्यु इयर भन्दाखेरि चाहिँ ह्याप्पी न्यु इयरमा है क्या, यो वर्ष चाहिँ त धनी हो है भन्ने खालको हुन्छ अरे क्या उनीहरूको त्यो मिनिङ चाहिँ, गेट रिच भन्ने खालको हुन्छ अरे क्या। पैसा भनेको उनीहरूले त्यस्तो मजाले प्रे गरे हुन्छन् क्या, मनी माइन्डेड हुन्छन् क्या उनीहरू।
बनाउनु म्यानिफेस्ट गर्छन् उनीहरू मनी।
यस, मनी मेनिफेस्ट गर्छन् रे क्या।
अँ
अनि यदि कसैले हजुरलाई आएर पैसा दिन्छ, चाइनिज कम्युनिटीबाट कसैले आएर हजुरलाई पैसा दिन्छ भने he is a well wisher for you रे कि।
औ
ठिकै छ, हामी कहाँ थियौँ? ए हामी चाइनामा थियौँ, म।
वेल विसर छ।
जति वेल विसरहरू हुन्छ अरे क्या चाइनामा, त्यो खालको छ अरे होइन। जति अहिले आइसो स्पिड चाइनामा गएर टोनी भन्न आएको कि मलाई होइन, चाइनामा गएर जुन टोनी छ नि हाम्रो एलसी साइन्सवाला, उसँग भेट्यो होइन।
अँ अँ
अनि टोनी चाहिँ त्यहाँ हल्का लजाएको जस्तो।
मलाई त्यो भिडियो हेर्न मन थियो क्या।
चाइनाको अहिले नेसनल एन्थमै भएको छ होइन, नै निगे नै निगे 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 नै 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 निगे नै नै निगे निगे नै नै भनेर जहाँ आइसो स्पिडलाई देख्छन् नि, जहाँ जुन ठाउँमा देख्छन् त्यही गीत बजाउँछ क्या,
के टोनी ए चिन्दो रहेछ, म त यति फेमस छैन जस्तो लाग्थ्यो त नि।
रमाइलो छ क्या। यहाँ राख्नु, यहाँ राख्नु। एउटा केटी गएर I'm resist भन्दै गाली गर्छु भने टोनी के अरे उसलाई,
आइसी स्पिडलाई साइको फलोवर्स यार, साइको फलोवर्स क्रेजी।
यसलाई लन्डनबाट गएको हुन्छ क्या दाइ। यो पज हानौँ, यो फेरि अहिले हाम्रो कुरामा ऊ हुन्छ होइन, कपिराइट लाग्छ यसको लागि होइन।
19 कि 20 वर्ष गए हो। अँ
एउटा मान्छेले स्ट्रिम स्नाइपिङ भन्छ, जुन फलो गर्दै जाने क्या, स्ट्रिम स्नाइपिङ हानेर लन्डनबाट चाइना पुगेको हुन्छ कि यसको उमा आउनको लागि।
अँ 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 पछि आएर
यसले के अरे, यसले फक you भनेर भन्छ होइन, अनि फक you mother fucker गर्छ क्या त्यसले पनि। यस्तो मजाको छ नि,
Cult fan base
चलिरहेको गाडीमा ढोका खोलिदिन्छ।
स्पिडले। अँ
अँ, चलिरहेको गाडीमा ढोका खोलेर कुरा गर्छन् क्या, चलिरहेको गाडीमा ढोका खोलेर उसलाई पैसा दिन्छ।
अँ चाइनामा।
अँ, स्कुटीमा आइरहेको हुन्छ मान्छे चाहिँ त्यो स्ट्रिम उ गर्न लागि, स्ट्रिम स्नाइपिङ, अनि उसलाई चलिरहेको चारवटा खाममा पैसा दिन्छ क्या।
अँ अँ
अनि त्यो कमेन्ट हेरिरहेको थिएँ, के भयो किन गरेँ यसलाई भन्ने खालको जस्तो लागेर म कमेन्ट हेरिरहेको थिएँ होइन। त्यो चाहिँ त्यहाँनिर चाहिँ एक्सप्लेन गरिरहेको थिएँ अरे क्या, रे थिएँ होइन, त्यहाँ गरिरहेको थिएँ क्या, यो चाहिँ उसको लागि वेल विस गरेको, वेल विसर हो भनेर भन्ने कुरा आएको थियो क्या। किनकि चाइनिजहरूले मनीलाई चाहिँ एकदम मेन भनेको उनीहरूले लाइफमा जे गरे पनि उनीहरू चाहिँ गुजराती हो क्या, चाइनिज भनेको चाहिँ वर्ल्डको गुजराती कम्युनिटी हो क्या।
पैसा चाहिँ कमाउनु पऱ्यो। टाइप हो।
अनि पैसाको लागि चाहिँ त्यस्तो हुन्छ अरे क्या उनीहरूले, त्यही भएर कसैले पैसा दिन्छ भने चाइनिजले चाहिँ उसले चाहिँ हजुरलाई वेल विस गरेको हो भनेर बुझिँदो रहेछ क्या।
गुजरातीले त पैसा दिन्न नि दोस्त, गुजरातीले त पैसा दिन्न नि, कमाउँछ नि उनीहरू। गुजरातमा यो मैले फेरि पहिले पनि भनिसकेँ होला, यस्तो कल्चर रहेछ कि जस्तै पटेलहरू भनेर त लेजेन्ड भइहाल्यो होइन, उनीहरूले त धेरै पैसा कमाइसके। युएसको 70 to 80% motels, hotel, 7-Eleven
युएसको सिआइएको टप नै के पटेल छ, केश पटेल हो क्या हो सिआइए।
रिसेन्टली भयो। अनि उनीहरूको चाहिँ सानोतिनो गाउँमा पनि के गर्दो रहेछ भने सबैले फन्ड गरेर गाउँको थोत्रै थोत्रै पैसा उठाएर होइन एउटा मान्छेलाई
यति जाउँ त धनी बनाउने,
धन्य बनाउने
बिजनेस खोलिदिने।
उसलाई चाहिँ विदेश पठाउने क्या, उसले विदेशमा गएर कमाउँछ अनि हाम्रो छोराछोरीलाई तान्छ तरिकाले क्या, अनि he will be the investor क्या।
ए
त्यसरी चाहिँ सबै विदेश गयो क्या। अब सबै विदेश गएपछि के भयो, उनीहरू सबै मिलेर त्यहाँ पैसा कमाए, त्यहीँ बिजनेस गर्न पाए क्या। साइको हो क्या, साइको दोस्त।
Kesh Patel,
Nice to meet you bro. त्यति भन्दै केश पटेलमा आजको पडकास्ट अन्त्य गर्ने हो। 50 मिनट्समा छौँ हामी, बन्द गर्न चाहन्छौँ।
केश पटेलमा हाम्रो केस बन्द गर्न चाहन्छौँ।
All the best to Kesh Patel.
Kesh Patel,
Thank you very much. See you next week. Have a good weekend. के भन्न चाहन्छौ तिमीहरू?
yes, bye bye.
By.